यो समयसँगै अपेक्षाहरू पनि विकास हुँदो रहेछ। अहिले चाहिँ यो खुल्ला संसार प्रविधिले बनाइसकेपछि अपेक्षाहरू धेरै नै छ। जनताकै अपेक्षा अनुसार चाहिँ साँच्चै भन्नुपर्दा काम गर्नु सकिएको छैन। समयअनुसार काम त गरि नै राखिएको छ, तर यो दुनियाँलाई तपाईँको हेरेर भोगेर मान्छेहरू आफ्नो देश फर्किएको छ, त्यो अनुभवसहित त्यो अपेक्षालाई चाहिँ पुरा गर्नु सकिएको छैन। अपेक्षा चाहिँ आवश्यकता भन्दा पनि हाम्रो अहिलेको बाध्यता भन्दा पनि धेरै नै छ। एउटा गाउँपालिकामा मात्रै 4000 5000सम्म रोडहरू रहेछन्, ती सबै रोडहरू पिच होस् भन्छन्। मानिलियो एउटा साधारण तपाईँको अपेक्षा। एउटा तपाईँको चाहिँ गाउँमा दुई घर या एक घर चाहिँ 2 घन्टा 3 घन्टा हिँडेपछि मात्रै टाढा छ, त्यहाँ चाहिँ 100-150वटा पोलहरू गाडेर बिजुलीको अपेक्षा हुन्छ र त्यहाँसम्म पनि तपाईँको चाहिँ सकेसम्म कोसिस त भइराखेको छ, तर अपेक्षा चाहिँ एकदम हाई नै छ। त्यो अहिले देशको सामर्थ्यले धान्न पनि सक्दैन, फेरि देशको पनि योजनाबद्ध विकासको लय छैन र नेपाली सापेक्षता पनि छैन। यो सबै अन्तर्विरोधभित्र जेलिएको छ कुराहरू। खुल्ला विश्व हो, संसारभरि मान्छे गएर काम गर्नु सक्ने यता वातावरण सिर्जना भयो, रोकेरै अहिले रोकिँदैन। मान्छेको फेरि विशेषता के रहेछ भने सुविधाको खोजीमा बसाइहरू सर्दै हिँड्ने मान्छेको चरित्र पनि रहेछ समाजको। र अर्को कुरा चाहिँ अहिलेको यो भइराखेको पूर्वाधार चाहिँ ठ्याक्कै 45 सालतिर गाउँमा पुगेको भए गाउँमा यति धेरै मान्छे बसाइ जान्थेन, किन त्यो बेला विदेश जाने चलनै थिएन, बाटै थिएन। स्वाभाविक रूपमा मान्छे उत्पादनमा लाग्थ्यो, व्यवसायमा लाग्थ्यो र त्यो जरा उखालेर हिँड्नुको निम्ति मान्छेलाई टाइम लाग्थ्यो। कतिपय मान्छे त आफ्नो खुट्टामा उभिसकेको हुन्थ्यो। अहिले लाँदाखेरि चाहिँ यो हामीले लगेको बाटो चाहिँ खालि बसाइ सर्नुको निम्ति सजिलो, विदेश जानुको निम्ति सजिलो मात्रै जस्तो मात्रै भइराखेको छ।
अब अलिकति प्रसङ्ग बदलौँ न।
र यसमा अब हामीले गाउँमा यो बसाइ सराइलाई रोक्नुको निम्ति गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य र व्यापक रोजगारको सिर्जना र मानव बस्ती केन्द्रित गर्ने बजारहरू निर्माण गर्ने बाटोमा हामी छिटोभन्दा छिटो गयौँ बसाइसराई रोकिन सक्छ, अन्यथा बसाइसराई रोकिने स्थिति देख्दिनँ म। 17-18 वर्षको गणतन्त्र तान्त्रिक व्यवस्थाको यो दौडानमा मान्छेहरूमा एउटा खालको वितृष्णा चाहिँ यो व्यवस्थाप्रतिको वितृष्णा भन्दा पनि यो व्यवस्थालाई सञ्चालन गर्ने हामी ड्राइभर खलासीहरूको क्रियाकलापबाट नै सिर्जना भएको वितृष्णा जस्तो मलाई लाग्छ। धमिलो पानीमा माछा मार्नेहरूले व्यवस्थामाथि प्रहार गरेर आज जसरी सडकमा बाहिर विषबमन व्यवस्थामाथि गरिएको छ त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। खास गरी हाम्रो चरित्रमाथि नै प्रश्न उठाएको छ। एउटा त हाम्रो चरित्रको कारणले उठ्यो, अर्को त खुल्ला विश्वमा विश्वको विकसित देशसँग र सिस्टमसँग तुलना गरेर हेरेर आफ्नो चित्त नबुझेर यो वितृष्णाहरू देखिएको जस्तो मलाई लाग्छ।
भनेको दल सुध्रिन जरुरी छ।
नितान्त अहिलेको एउटै मात्रै अचुक औषधि भनेको तपाईँको चाहिँ दलहरू र दललाई सञ्चालन गर्ने नेताहरू, हामी कार्यकर्ताहरू सुध्रिनुको अर्को विकल्पै छैन। एकैचोटि त सबै कुरा सम्बोधन गर्नु खोजियो भने पनि त्यो पाण्डुरामा बक्स भन्छ नि, त्यो खोले जस्तो पनि होला। तर संविधान संशोधन गर्दा अग्रगमनको निम्ति एउटा राष्ट्रिय सहमतिद्वारा जनताको आवाजलाई सम्बोधन गर्ने हो भने केही कुरा तपाईँको चाहिँ अहिलेको वितृष्णालाई सम्बोधन गर्न सकिन्छ। तर के भने हामीले हाम्रो चरित्र सुधारेनौँ भने संविधानलाई मात्रै संशोधन गरेर मात्रै हुँदैन। अहिलेकै नै व्यवस्था पनि त्यति खराब जस्तो मलाई लाग्दैन। अहिलेकै व्यवस्थामा पनि हामी धेरै कुरा सुधारका कामहरू गर्न सक्छौँ, तर यो व्यवस्थामा हामीले काम गर्ने, मैले त बोलेको पनि छु, संविधान संशोधन होइन, पहिला हाम्रो दिमाग संशोधन गरौँ, दिमाग संशोधन गरेर नि संविधान संशोधनतिर लागौँ। जुनै व्यवस्था लिए पनि अन्ततः हाम्रो चरित्र नसुध्रिने हो भने त्यसले तात्विक भिन्नता चाहिँ दिँदैन, पहिला हामी सुध्रिनुपर्छ पनि मैले भनेको छु। तर संविधान संशोधन गर्दाखेरि अग्रगमनको निम्ति, अधिकार थप्नको निम्ति गर्न सकिन्छ र गर्नु पनि पर्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो तिनवटा ओधान जस्तै हाम्रो देशको संविधानले दिएको एउटा निर्माण गरेको संरचना छ। व्यवस्थापिका भनेको बाटो बनाउने, कार्यपालिका भनेको त्यो बाटोमा गाडी कुदाउने र न्यायपालिका भनेको चाहिँ ट्राफिकको काम गर्ने, यता जाऊ यता नजाऊ। तर हाम्रो के भयो भने व्यावसायिक रूपमा गाडी कुदाउने ड्राइभर जस्तो नभएर एम्बुलेन्स कुदाउने ड्राइभर जस्तो भयो कि हाम्रो। एम्बुलेन्स कुदाउने ड्राइभरलाई दाहिने देब्रे चाहिँदैन नि, रातो बत्ती बल्दा पनि उसले छिर्नु पाइहाल्छ होइन, पहेँलो बत्ती बल्दाखेरि के गर्नुपर्ने एम्बुलेन्सलाई त ऊ हुँदैन। एम्बुलेन्स ड्राइभर जस्तो हामी ड्राइभरहरू चाहिँ भयौँ जस्तो मलाई लाग्छ।
ट्राफिकले रोक्न सकेन।
ट्राफिक पनि नेपालकै ट्राफिक जस्तो छ होइन, साँच्चै ट्राफिक जस्तो छैन। विश्वव्यापी मान्यतामा स्थापित जुन ट्राफिकको तपाईँको चाहिँ सिद्धान्त त्यसैमा मात्रै त छैन, ट्राफिक पनि सबै ग्याजेमाजे भइगएको छ। र मलाई तपाईँले भन्नुपर्दा म सन्तुष्ट छुइनँ। सांसदहरूको थलो भनेको चाहिँ ताली बजाउने एउटा थलो जस्तो मात्रै भएको छ र जनताले बुझ्दा पनि यो नीति निर्माण गर्नु गएको होइन, यसले चाहिँ विकास गर्नुपर्छ भनेर जनताले पनि तलबाट अपेक्षा विकासको गरिदिने, माथि तपाईँको चाहिँ कसरी कानुन बन्छ भन्ने कुरा नबुझिदिने, यो कानुनहरू बनाउँदाखेरि हाम्रो पक्षमा हाम्रो प्रतिनिधिले वकालत गरोस् भन्ने कुरातिर जनताले पनि त्यति धेरै अपेक्षा नगरिदिने, नबुझिदिने। यो परिबन्धभित्र हामी सांसदहरू चाहिँ छौँ। सबभन्दा बढी पीडा छ भने सांसदहरूलाई छ। शिक्षकहरूसँग सम्बन्धित ऐन हामी किन फेर्न सक्दैनौँ त भन्दा हामीले हिजो निःशुल्क शिक्षा, सरकारी शिक्षाको नारा उठाएर आएको हो। हाम्रो विद्यार्थी सङ्गठनले यसैमा सडकमा रगत पनि पोखाएको हो। तर हामी यसरी तपाईँको बिग्रेर गयौँ कि सबै हाम्रो नेताले र हाम्रो प्रभावशाली कार्यकर्ताहरूले निजी शिक्षामा लगानी गरेको छ। ती निजी शिक्षामा लगानी गरेको भने त्यसको प्रभाव दलमा छ। त्यहाँ देश र जनतालाई केन्द्रमा राखेर त्यसको हितको निम्ति हामी बल गर्ने भन्दा पनि हामीले आज ल्याउने ऐनले हाम्रो कार्यकर्ता र नेताहरूले गरेको लगानीहरू के हुन्छ नि, हाम्रो पार्टी र भोट कतातिर जान्छ नि भन्ने चिन्तनले नै आज यस्तो तपाईँको चाहिँ महत्त्वपूर्ण विधेयकहरू हामी बनाउन सकिराखेका छैनौँ। शिक्षा जस्तै अरू पनि हो, स्वास्थ्यमा पनि त्यस्तै छ, शिक्षामा पनि त्यस्तै छ। जस्तो यो अब अहिले प्रदेशसँग सम्बन्धित ऐनहरू पनि हामीले बनाउन सकेका छैनौँ, किनभने हामी त दिने भन्दा पनि लिने संस्कृतिबाट बढी आएछौँ। त्यस कारणले हामी दिन हामीलाई गाह्रो लाग्छ। संस्कृति भनेको चाहिँ एउटा लामो समय गुजारेपछि त्यो संस्कृति बन्दो रहेछ। आज हाम्रो देशको हामीले मानेको आइकनहरूले चालेको कदमहरू नै भोलि संस्कृति बन्दो रहेछ। आज हामीले गरेको काम नै भोलि संस्कृति बन्दो रहेछ। तर आज हामी त्यो संस्कृति कस्तो निर्माण हुने भन्नेतिर हामीलाई त्यति धेरै चिन्ता छैन। आजको दिन हाम्रो कसरी राम्रो हुने र अहिलेको बेलामा म कसरी सुरक्षित हुने भन्ने मात्रै हाम्रो बढी होडबाजी छ। मैले आज चालेको कदमले अबको 20 वर्षपछि त्यसले के प्रभाव दिन्छ भन्ने कुरा हामीलाई हेक्का नराखेको जस्तो हामीलाई छ कि हामीले नबुझेरै होला त भन्दा पनि बुझेर पनि हामीले गर्न सकेका छैनौँ। र विचार भनेको कुरा चाहिँ धेरै लामो समयपछि गएर त्यसले प्रभाव पर्दो रहेछ, त्यो संस्कृति बन्दो रहेछ। जस्तो उदाहरणको लागि कोटेश्वरतिर फर्किएर उडेको जहाज वासिङटन डिसीको निम्ति उड्छ, तर 3.5 डिग्रीले ऊ ढल्कियो भने चाहिँ टोकियो पुग्दो रहेछ। संस्कृति र विचार भनेको चाहिँ यसरी जाँदो रहेछ कि यो लामो समयपछि त्यो ठिक उल्टो दिशामा अलिकति मात्रै हुँदाखेरि उल्टो दिशामा जाँदो रहेछ। यो मैले जहाजको मन्त्री भएपछि थाहा पाएको कुरा हो। र अर्को पनि कुरा मैले थाहा पाएको छु। अब यसलाई चाहिँ यो तोड्नुको निम्ति एउटा ठुलो पीडा हामीले सहनु पर्नेछ र त्यो जोखिम लिनुपर्नेछ। जस्तो मानिलिउँ त्यो जहाज रनवेमा आएर उड्ने बेलामा बेसरी कराउँछ क्या, आफ्नो सम्पूर्ण तागत लगाएर कराउँछ, अर्थात् ऊ झगडा गर्छ क्या, यो काठमाडौँ नै पोल्युसन हुने गरी झगडा गर्छ। त्यो किन त्यसो गरेको रहेछ भन्दा धरतीको गुरुत्व आकर्षण शक्तिसँग बिछोड हुनुको लागि रहेछ क्या। बिछोड भएर गइसकेपछि आफ्नो गन्तव्यलाई सोझाउनुको निम्ति धरतीसँग सम्बन्ध बिछोड गर्नुको निम्ति रुएको रहेछ क्या। एकचोटि हामीले त्यो पीडा सहनु पर्नेछ। त्यो हामीले आँट गरेनौँ भने त यस्तै रहिरहन्छ। त्यो त भइ नै राखेको छ। दलहरूको बिचमा एउटा ठुलो समीक्षा संविधान निर्माणसँगै हुनुपर्थ्यो, अथवा निर्माण गर्नुभन्दा अगाडि नै हामीले त्यो बटम लाइनहरू बनाउनु पर्थ्यो। हामी त्यहीँदेखि चुक्दै आयौँ। मैले देखेको नेपालको राजनीतिमा तिनवटा घुम्तीमा हामी यो 18 वर्षमा चुकिसक्यौँ। पहिलो त हामी मिलेर मात्रै निरङ्कुश व्यवस्थालाई हामीले परास्त गरिसकेपछि मिलेर संविधान बनाउँदाखेरि गणतन्त्रलाई जवानी बनाइन्जेलसम्मको निम्ति नेपालमा अब हामीले मिलेर आर्थिक विकास गरौँ। हाम्रो आर्थिक विकासका एजेन्डाहरू यो हो, राष्ट्रियतामा हामी यो कुरामा कम्प्रोमाइज गर्दैनौँ, शिक्षा, स्वास्थ्य, रोजगार र भ्रष्टाचारको सन्दर्भमा हाम्रो तपाईँको चाहिँ बटम लाइन यो हो भनेर 10 देखि 15 वर्ष हामी सहकार्य गर्छौँ भनेर हामीले अर्को प्रतिबद्धता जनाउनु पर्थ्यो। हामी त्यतातिर नगएर फेरि निर्वाचन प्रणाली पनि मिश्रित ल्याउँ, कसैको पनि मेजोरिटी नपुग्ने अनि एकले अर्काको सरकार ढाल्नेतिर मात्रै हामी गयौँ। हाम्रो त्यहाँ एक बुद्धि पुगेन। दोस्रो कुरा, त्यहाँ बुद्धि नपुर्याइसकेपछि दुईटा शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने स्टेक होल्डरहरू माओवादी र काङ्ग्रेस थियो। अरू नमिले पनि माओवादी र काङ्ग्रेसले चाहिँ देशको आर्थिक विकासको बलियो जग 10 वर्षमा बनाउने गरी हामी 10 वर्ष चाहिँ नछुट्ने एउटा बाचा गर्नुपर्थ्यो, त्यहाँ पनि चुकियो। तेस्रो घुम्तीमा आएर कहाँ चुक्यो भन्दा हाम्रो चाहिँ नि कम्युनिस्टहरू हामी एक भयौँ, एक भइसकेपछि हामी फुट्नु हाम्रो गल्ती हो। यसो भएपछि राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताको कारणले तपाईँको विभिन्न ढङ्गले तपाईँको चाहिँ अहिले असन्तुष्टिहरू जाग्दै गए, त्यो सडकमा व्यक्त भए, त्यो अहिले राजावादीहरूले केन्द्रित गर्न खोजिराखेको छ। तर अब यतिमै त फेरि राजावादीहरू आउन सक्दैन, कुनै न कुनै शक्ति यस्तो बेलामा फेरि उदाउन सक्छ। जस्तै हिटलर पनि निर्वाचनबाटै आएको हो, नेपालमा पनि त्यस्तो शक्ति आउँदैन भन्न चाहिँ सकिँदैन। तर राजा नै आएर नारायणटीमा बसेर राजकाज गरि नै हाल्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। पहिलो कुरा त हामी दल र दलको नेतृत्वले जनताको विश्वास धेरै नै हामीले गुमायौँ। नेतृत्व भनेको क्षमता मात्रै होइन रहेछ, नेतृत्व भनेको चाहिँ जनविश्वास पनि रहेछ। जनविश्वास भन्ने चाहिँ ठुलो एउटा नेतृत्वको पिलर रहेछ, त्यो हाम्रो निकै नै क्षय भएर गइसक्यो। र अब तपाईँको चाहिँ मलाई के लाग्छ भने अहिलेसम्मको हामीले गरेको तपाईँको चाहिँ कमजोरीहरूमाथि हामीले आत्मा पश्चाताप गर्ने सार्वजनिक रूपमा, र अब हामी बाटो बिराउँदिनौँ, हामी बिराउनु पनि दिन्नौँ। र आवश्यकता पर्छ भने गणतन्त्रको निम्ति नेतृत्व गरेको जेनेरेसन हामी अभिभावकको रूपमा बस्छौँ, आउने नयाँ जेनेरेसनलाई चाहिँ देश ड्राइभिङ गर्ने जिम्मा दिन्छौँ र हामी ट्राफिकको रूपमा काम गर्छौँ। उनीहरूलाई बाटो बिराउनु पनि दिन्नौँ होइन, र हामी प्रत्यक्ष त्यहाँ ड्राइभर पनि हुँदैनौँ, हामी अभिभावकको रूपमा बस्छौँ भनौँ भने चाहिँ जनताले एक स्टेप विश्वास गर्न सक्छ जस्तो मलाई लाग्छ। अन्यथा यही तरिकाले त यस्तै गाजाङगुजुङ भइरहन्छ। यति साह्रो लामो समय लगाउनु हामीले हुन्थेन जस्तो लाग्छ, यति समय लागि नै सक्यो। नेपालको शान्ति प्रक्रियाप्रति संसारभरिका खालखालका शक्तिहरूको ध्यान आकर्षण भएकै छ। अब हामीले अब कताबाट प्रभावित भएर यस्तो भयो भन्ने प्रतिक्रिया दिनु अहिले हतारो हुन्छ। सर्वोच्चको पूर्ण पाठ आइसकेपछि त्यो कुराहरू निर्कल हुँदै पनि जाला। तर शान्ति प्रक्रियाले एउटा मेसो लिइराखेको बेलामा यतिखेर नै सर्वोच्च अदालत नहतारिएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यो देशको हितमा हुन्थ्यो जस्तो मलाई लाग्छ। अरू चाहिँ पूर्ण पाठ आएपछि व्याख्या गर्दै लैजाउँला।